ल, सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आजको क्लासमा म जानकारी गराउँछु शिक्षामा नवीनतम च्याप्टरबाट भएको अनौपचारिक शिक्षाको बारेमा। अनौपचारिक शिक्षाको विशेषताहरू के के हो, त्यसको अवधारणा के के हो, त्यो सबैको बारेमा जानकारी गराउँछु। सबभन्दा पहिला यहाँ बुझ्नुपर्छ अनौपचारिक भनेको के हो। आजको टपिक रहेको छ अनौपचारिक शिक्षाको बारेमा। यहाँ दिएको छन् अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? अनौपचारिक शिक्षाको केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2056 4 महिना 1 गते। यो अनौपचारिक शिक्षा हुन्छ जुन प्रौढहरूलाई, जुन 15देखि 45 वर्षको जुन बुढापाकाहरू हुन्छन् तिनीहरूलाई पढाउने एउटा संस्था थियो, त्यो संस्था चलाउने गर्थ्यो, त्यो हो प्रौढ शिक्षा थियो। त्योको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2056 4 महिना 1 गते। यो संस्था कहिले भयो? अनौपचारिक शिक्षाको स्थापना 2056 4 महिना 1 गते स्थापना भएको हो। अनि अनौपचारिक शिक्षाको नीति कहिले जारी भएको हो? यो स्थापना भइहाल्यो 2056 4 महिना 1 गते। अनि यसको जारी कहिले भइहाल्यो? विक्रम सम्वत 2063 10 महिना 25 गते। यो स्थापना भयो 2056मा अनि यसलाई जारी गरिदियो कहिलेदेखि? 2063 10 महिना 25 गते। कतिवटा यसको नीति थियो? 16वटा नीति थियो। अर्को छन् अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृति कहिले भयो? अनौपचारिक शिक्षाको पाठ्यक्रम कहिले स्वीकृति गरियो? 2053मा। अर्को छन् अनौपचारिक प्रौढ विद्यालय कतिवटा छन्? अनौपचारिक प्रौढ विद्यालय कतिवटा थियो? 37वटा विद्यालय थियो, जसमा 37वटा निमावि विद्यालय कतिवटा थियो? 37वटा। अनि मावि कतिवटा थियो? 85वटा। 37वटा निमावि थियो अनि मावि कति थियो? 85वटा। 85वटा मावि मध्ये एकवटा थियो जुन यहाँ छन्, एकवटा बन्द छ, चितवनको शक्तिखोरको के थियो? बन्द छ। जहाँमा मावि कतिवटा छन् अनौपचारिक शिक्षाको विद्यालय? 85वटा, जसमध्ये एउटा के छ? बन्द छ। चितवनको जुन शक्तिखोर छन् एउटा विद्यालय त्यो बन्द छ। अर्को छन् विक्रम सम्वत 2059 को जनगणना अनुसार अनौपचारिक साक्षरता दर कति थियो? यो जनगणना 2068 को बेला त्यति बेला जहाँमा अनौपचारिक शिक्षा कति पर्सेन्ट थियो? 4.2%। कति छन्? 4.2% थियो। अर्को छन् अनौपचारिक शिक्षा र सरी औपचारिक शिक्षा र अनौपचारिक शिक्षाका प्रत्यक्ष शिक्षा। यो औपचारिक शिक्षा र अनौपचारिक शिक्षा दुवै के हो? प्रत्यक्ष हो। औपचारिक शिक्षा र अनौपचारिक शिक्षा दुवै आम्ने सामने प्रत्यक्ष रूपमा सिक्न सकिन्छ। यो दुवै के हो? प्रत्यक्ष रूपमा सिक्ने खालको यो शिक्षा हो। औपचारिक मतलब विद्यालयहरूमा सिकिन्छन्, जुन विश्वविद्यालय हुन्छन् अनि ठुलो ठुलो विद्यालय हुन्छन्, सानो विद्यालय हुन्छन्, त्यो विद्यालयहरूमा औपचारिक रूपमा नियम कानुनले सिक्न सक्छन्। अनौपचारिकको मतलब यो प्रौढहरूलाई सिकाउने गरिन्छ, सानो जसले विद्यालय छाडेको हुन्छ त्यसको विद्यालयलाई अनौपचारिक रूपमा सिकाउन सक्छ। यो भइहाल्यो कि आम्ने सामने प्रत्यक्ष रूपमा सिक्ने शिक्षा। अर्को हो अतिरिक्त शिक्षा र अनियमित शिक्षा के हो? अप्रत्यक्ष हुन्छ। अतिरिक्त शिक्षा र अनियमित शिक्षा हुन्छन्। अतिरिक्त र अनियमितको मतलब के हुन्छन्? यो आकस्मिक रूपमा सिक्ने खालको हुन्छन्। मानव कुनै ठाउँमा जाँदाखेरि कुनै अचानक घटना भइहाल्यो, त्यो घटनाको अनुभव गरेर पनि सिक्न सक्छौँ। यो भइहाल्यो आकस्मिक रूपमा सिक्ने एउटा नियम हो यो अतिरिक्त शिक्षा र यो अनियमित शिक्षा। अर्को छन् सबैभन्दा पुरानो स्वरूप अतिरिक्त शिक्षा हो। यो सबै शिक्षाहरूमध्ये सबैभन्दा पुरानो शिक्षा कुन हो? अतिरिक्त शिक्षा सबैभन्दा पुरानो शिक्षा हो। अर्को छन् अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचार गर्ने व्यक्ति को हो? यो अनौपचारिक शिक्षा लागू गरियो त्यति बेलादेखि सबभन्दा पहिला अनौपचारिक शिक्षालाई प्रचार कसले गरेको हो? कुम्भसले गरेको हो। प्रश्न सोधिदिन्छन् अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचार गर्ने व्यक्ति को हो? को हुन्? कुम्भस हुन्। कुम्भस अनौपचारिक शिक्षालाई प्रचार गरेका हुन्। अनौपचारिक शिक्षा अन्तर्गत साक्षरता शिक्षाका सामान्यतः तीनवटा आधार छन्। यो अनौपचारिक शिक्षाको सामान्यतः तीनवटा आधारहरू छन्। एउटा छन् साध्यका रूपमा, एउटा कस्तो हुन्छन्? साध्यको रूपमा हुन्छन्। अर्को छन् साधनको रूपमा हुन्छन् अनि अर्को तेस्रा नम्बरमा उत्पादनको रूपमा हुन्छन्। अनौपचारिक शिक्षाका प्रकारहरू। अनौपचारिक शिक्षा कति प्रकारका हुन्छन्? चार प्रकारका हुन्छन्। अनौपचारिक शिक्षा कति प्रकारका हुन्छन्? चार प्रकारका। आधारभूत प्रौढ साक्षरता शिक्षा एउटा हुन्छन्, अर्को साक्षर उत्तर शिक्षा हुन्छन्, तेस्रामा निरन्तर शिक्षा हुन्छन्, अनि चौथामा वैकल्पिक शैक्षिक कार्यक्रम हुन्छ। यो जम्मा अनौपचारिक शिक्षा चार प्रकारका हुन्छन्। कुन कुन हुन्? आधारभूत प्रौढ साक्षरता शिक्षा, साक्षर उत्तर शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शैक्षिक कार्यक्रम शिक्षा। यो जम्मा चार प्रकारका हुन्छन्। पाठ्यक्रम तथा पाठ्य पुस्तक स्वीकृति यसको कहिले भएको हो? यो अनौपचारिक शिक्षाको पाठ्यक्रम हुन्छ जुन पाठ्य पुस्तक स्वीकृति कसले गर्छन्? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले यसको पाठ्यक्रम स्वीकृति गर्छ। अर्को टपिक रहेको छ आधारभूत प्रौढ साक्षरताको लक्षित समूह। जुन आधारभूत एउटा अनौपचारिक शिक्षा थियो, त्यसले एउटा लक्षित समूह बनायो। कति वर्षदेखि कति वर्षसम्मको बालबच्चाहरूले पढाउने? 15 वर्षदेखि 45 वर्षसम्मको जुन बच्चाहरू थियो, बुढापाकाहरू थियो, तिनीहरूलाई पढाउने एउटा लक्ष्य राखेको हो, 15देखि 45 वर्षसम्मको। अर्को छन् समय अवधि यसको कति छन्, कति समयमा यो अनौपचारिक शिक्षा सिकाउन सकिन्छ? कति थियो? 6 महिना थियो। यसको समय अवधि कति थियो? आधारभूत प्रौढ साक्षरताको समय अवधि 6 महिना। अनौपचारिक शिक्षाको परिषद, जो अनौपचारिक शिक्षा हुन्छ त्यसमा परिषद हुन्छ। परिषदमा कतिजना हुन्छन्? 18 जना सदस्य हुन्छ। अनौपचारिक शिक्षामा यसको एन हुन्छ। अनौपचारिक शिक्षा परिषदमा कतिजना हुन्छन्? 18 जना परिषद सदस्य हुन्छन्। यसको पदावधि कति हुन्छ सदस्यको? 3 वर्षको पदावधि हुन्छ। अनौपचारिक शिक्षाको अध्यक्ष को हुन्छ? यो प्रश्न बारम्बार सोधिन्छ। अनौपचारिक शिक्षाको अध्यक्ष को हुन्छन्? शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। को हुन्छन्? अनौपचारिक शिक्षाको अध्यक्ष को हुन्छन्? शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन्। यहाँ दिएको छन् अनौपचारिक शिक्षाको अध्यक्ष को हुन्छन्? शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन्। यो प्रश्नहरू सोध्ने गरिन्छ। जिल्ला अनौपचारिक शिक्षा समिति, यो जिल्ला अनौपचारिक शिक्षा समिति हुन्छन्। फेरि त्यहाँ जम्मा कतिजना सदस्य हुन्छन्? 11 जना सदस्य हुन्छन्। त्यसको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको त्यसको पदावधि पनि हुन्छ। अर्को दिएको छन् आधारभूत प्रौढ साक्षरता। यो 1 नम्बर भयो। जम्मा आधारभूत शिक्षा चार प्रकारका छन्। अब 1 नम्बरमा दिएको छन् आधारभूत प्रौढ साक्षरता। अब यसको समय कति हुन्छ? 6 महिनाको समय यसको तोकेको हुन्छ। 6 महिनामा यो आधारभूत प्रौढ शिक्षा सिकाउनु पर्छ। कति महिनामा? 6 महिनामा। यसको लक्ष्य समूह कति छन्? 15 देखि 45 वर्षको व्यक्तिहरूलाई सिकाउने एउटा लक्ष्य राखेका थिए। त्यो के थियो? निरक्षर व्यक्ति, जसले पढे लेखेको छैन त्यसलाई अलिकति सिकाइदिने, त्यस्तो खालको नाम गाउँ लेख्ने बुझाइदिने। अर्को छन् साक्षर उत्तर शिक्षा। साक्षर उत्तर शिक्षा भनेको जसले आधारभूत प्रौढ शिक्षा जसले सिकेको हुन्छन् त्यसलाई निरक्षर शिक्षा दिन्छ। यो साक्षर उत्तर शिक्षा समय अवधि कति हुन्छ यसको? 3 महिनादेखि लिएर 6 महिनाको भित्रमा सिकाउनु पर्छ। यो साक्षर उत्तर शिक्षा कति समयको लागि दिएको हुन्छन्? 3 महिनादेखि लिएर 6 महिनासम्मको भित्रमा सिकाउनु पर्छ। अर्को छन् लक्षित समूह यसको कति हो? प्रौढ साक्षरता पुरा गरेको, जसले प्रौढ साक्षरता पुरा गरेको हुन्छन् त्यसलाई सिकाइन्छ। अर्को छन् निरन्तर शिक्षा। तेस्राका नम्बरमा कुन हो? निरन्तर शिक्षा। यसको समय अवधि कसले टोक्छन्? मन्त्रालयले टोके बमोजिम हुन्छ। यो निरन्तर शिक्षा हुन्छ। निरन्तर शिक्षाको समय अवधि मन्त्रालयले टोके बमोजिम हुन्छ। यो मन्त्रालयले टोक्दैछन् त्यति समय पढाउनु पर्छन्, त्यसको नियम हुन्छ। अर्को छन् लक्षित समूह साक्षर उत्तर पुरा गरेको व्यक्तिलाई दिनुपर्छ। जसले साक्षर उत्तर शिक्षा पुरा गरेको छन् त्यसलाई निरन्तर शिक्षा दिन्छ। अर्को छन् 4 नम्बरमा वैकल्पिक शैक्षिक कार्यक्रम। यो वैकल्पिक शैक्षिक कार्यक्रम 4 नम्बरमा छ। विद्यालयमा अध्ययन नगरेको वा अध्ययन गरी बिचैमा छोडेका बालबालिकाहरूलाई यो शिक्षा दिन्छ। यो वैकल्पिक शैक्षिक कार्यक्रम मानव कुनै विद्यार्थीहरू हुन्छन्, त्यो पढ्न गइरहेको हुन्छन् विद्यालयमा, पढ्दा पढ्दै के हुन्छन् बिचैमा छोडिहाल्छ। जुन विद्यालयले छोडेको हुन्छन् त्यस्तो विद्यालयलाई यो वैकल्पिक कार्यक्रम शैक्षिक शिक्षा सिकाइन्छ। वैकल्पिक शैक्षिक कार्यक्रम शिक्षा सिकाइन्छ कस्तालाई? जुन कुनै बालकहरू हुन्छन्, बालबालिका हुन्छन्, त्यसले विद्यालय जान्छन्, जाँदा जाँदै बिचैमा के हुन्छ पढ्दा पढ्दै छोडिहाल्छ। अब त्यस्तो छोडेको बालबालिकालाई यो वैकल्पिक शैक्षिक शिक्षा कार्यक्रम सिकाइन्छ। अनि वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहने विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइबाट अनुमति लिनुपर्छ। मानौ कसै कुनै विद्यालय छन्, त्यसले चाहन्छ कि म वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहन्छु भने त्यसले कहाँ अनुमति लिनुपर्छ? शिक्षा विकास तथा समन्वय इकाइबाट अनुमति लिनुपर्छ। त्यही दिएको छ वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहने विद्यालय, कुनै विद्यालयले चाहन्छ कि म वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहन्छु भने त्यसले कहाँ गएर अनुमति लिनुपर्छ त्यसको बारेमा शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ, जुन जिल्लामा इकाइ बसेको हुन्छ त्यहाँ गएर अनुमति लिएर त्यो अनौपचारिक शिक्षा सुरुवात गर्न सक्छन्। अर्को दिएको छ अनौपचारिक प्रौढ विद्यालयको तह। अनौपचारिक जुन विद्यालय छन् त्यसको लागि कति तहमा विभाजन गरेका छन्? अनौपचारिकलाई कति तहमा विभाजन गरेका छन्? 3 तहमा विभाजन गरेका छन्। कक्षा 1 देखि 5 सम्म एक तह भइहाल्यो, 6 देखि 8 सम्म 2 तह भइहाल्यो र अर्को मावि भइहाल्छन्, 9 देखि 10 सम्म एउटा मावि भइहाल्छ। त कक्षा 1 देखि 5 सम्मलाई 3 वर्षको लागि समय तोकेको हुन्छ। हो, अनौपचारिक शिक्षा सिकाउनको लागि कक्षा 1 देखि 5 सम्मलाई कति वर्ष तोकेको हुन्छ? 3 वर्षको लागि समय तोकेको हुन्छ। अर्को छन् निमावि हुन्छ, 6 देखि 8 सम्मलाई त्यसलाई 2 वर्षको लागि तोकेको हुन्छ। अर्को मावि हुन्छ 9 देखि 10 लाई त्यो 1 वर्षमा पुरा गर्नुपर्छ, 1 वर्षको लागि त्यो सञ्चालन गर्नुपर्छ, 1 वर्षमा सिध्याउनु पर्छ। त्यही यहाँ दिएको छन् अनौपचारिक प्रौढ विद्यालयको त 3वटा छन्। आधारभूत हुन्छन् 1 देखि 5, 6 देखि 8 सम्म र मावि 9 देखि 10 सम्म हुन्छन्। यो अनौपचारिक शिक्षाको यसको समय अवधि कक्षा 1 देखि 5 सम्म पढ्नको लागि कति समय लाग्छन्? 3 वर्ष लाग्छ। कुनै विद्यार्थीले पढ्न चाहन्छ अनौपचारिक शिक्षा, त्यो 1 देखि 5 सम्म पढ्नको लागि कति वर्ष लाग्छ? त्यसलाई 3 वर्ष समय लाग्छ। अनि निमावि पढ्नको लागि 6 देखि 8 पढ्नको लागि कति लाग्छन्? 2 वर्ष पढ्नुपर्छ। अनि मावि पढ्नको लागि 9 देखि 10 मा 1 वर्ष समय दिएको हुन्छ। जम्मा त्यो मिलाएर कति वर्ष हुन्छ? 3 वर्ष, 2 र 1 वर्ष जम्मा जोडेर 6 वर्षको यो हुन्छ। यो अनौपचारिक शिक्षा 1 देखि माविसम्म पढ्नको लागि कति समयमा हुन्छ? 6 वर्ष लाग्छ। 6 वर्षमा त्यो मावि शिक्षा पढ्न सक्छन् अनौपचारिकमा। यो भइहाल्यो अनौपचारिक शिक्षाको अवधारणाहरू, त्यसलाई गरेको कार्यहरू के के थियो त्यो सबैको बारेमा जानकारी। अब म अर्को टपिकको बारेमा जानकारी गराउँछु। नबुझेको ठाउँमा भन्नुहोला, म यो ठाउँमा बुझेन, फेरि म त्यसलाई रिपिट गराउन सक्छु। ल, अर्को टपिकको बारेमा जानकारी गराउँछु।